Hi guys, happy new year 2082। आऊ यहाँ, ह्याप्पी न्यु इयर भन के। ह्याप्पी खै यहाँ के रहेछ? Happy new year.
Happy new year guys.
आज चाहिँ 2082 को 1 गते, अनि हामी मन्दिर जाँदैछौँ अब होइन। त्यसपछि आज मानव होइन, सरी, कस्तो मानव सेवा मात्र याद आइरहेको छ कि। अनि नीलसागरमा हाम्रो प्रोग्राम छ। ला बत्ती बन्द गरिदिन्छस्, बत्ती बन्द गरिदिन्छस्, त्यही ऊ त्यहाँ उता प्लग छ। अनि हामी मन्दिर जाँदैछौँ अहिले। त्यसपछि हाम्रो नीलसागर आश्रम छ, के अरे आश्रममा प्रोग्राम छ। त्यसपछि अपडेट दिन्छौँ है। हामी चाहिँ हामी बिर्सेँ कि हामी बागेश्वरी मन्दिर पुगिसकेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँको दृश्य, यति भिड छ। अहिले पैसा खुल्ला बनाएर हामीले यहाँ दिनुपर्छ होइन। हामी मन्दिर जान्छौँ, पूजा गर्छौँ। त्यसपछि हाम्रो आज प्रोग्रामको लागि के अरे
नयाँ वर्षको अवसरमा अनि नीलसागरमा हामीले थोरैभन्दा थोरै योगदान पुर्याउन खोजेको हो।
के त
अब त्यसैमा सबैको हर्ष उल्लासको साथ रह्यो भने रमाइलो हुन्छ।
त्यहाँ जाँदैछौँ।
प्लान भएन कि।
अघि हामी मन्दिर गएको थियौँ है। अनि त्यसपछि यता हनुमान मन्दिर पनि छ कि पछाडि, बागेश्वरीको पछाडितिर। अनि त्यहाँ जाँदा चाहिँ के भयो, सबै पाठसाठ गरेर अनि टिका लाउनु गयो। अनि गरिमाले चाहिँ सुरुमै टिका लगाइसकेको थियो कि, उसले पनि येलो कुर्ता लगाएको छ होइन, मैले पनि येलो कुर्ता लगाएको छु। अनि त्यहाँ के भयो थाहा छ, त्यो पण्डितजीले के भन्नुभयो, उहाँ त दुईचोटि आइसक्नुभयो, म त दिन्न भन्नुभयो कि। अनि मैले त टिका पनि लाउन पाइरहेको थिएन। अनि लास्टमा त ए होइन होइन रहेछ, अर्को सेम मानेर अनि त्यस्तो भयो। अनि अहिले चाहिँ हामी नीलसागरको आज कार्यक्रम छ नि त, त्यसपछि तरकारीहरू यताउति लिन आएको छौँ होइन। अनि हाम्रो साथी चाहिँ उता गएको छ।
वरिपरि साइडको मन्दिर पनि
भित्र नै अब यो सामान लगेर हामी जाँदैछौँ नीलसागर आश्रम होइन। अनि
तर सामान बोकेर जाँदैछ नि आश्रम रे सामान। जाँदा लगिनु त्यसो भने त हिँड त।
अलिक सक्दैन होला कि, अन्त जिम जान्छु नि त म।
तिमीलाई के भन्न छ?
त्यो होइन, यो पनि त लगाउनु पर्छ।
तिमीलाई के भन्न छ यसमा भन।
अब हामी यो सब्जी मन्डी आएको छौँ नीलसागर आश्रममा। आज हामीले सब्जी र फल दिने कुराकानी भइराखेको छ, सबैको सहभागिता छ, धेरै रमाइलो भइरहेको छ। तपाईँ पनि आउनु होला, जोड्नु होला।
हजुर, सबैजनालाई एकदमै हार्दिक हार्दिक निमन्त्रणा छ, निमन्त्रणा छ।
यहाँ।
सरी, निमन्त्रणा छ। आज एकदमै हाम्रो सबैलाई खाना खानपिन तथा फलफुलहरूको वितरण कार्यक्रम तथा एउटा हामी यत्रो अस्तिदेखि नै जुडिरहेछौँ नि यो कार्यक्रममा, आज हाम्रो अन्तिम दिन छ एउटा सफल गराउने। त्यसलाई एकदमै हामी एकदमै आभारी छौँ हजुरहरू सबैलाई। एकदम हजुरहरूको सानोदेखि ठुलो हेल्प पनि एकदमै हामीलाई एकदमै,
एकदमै आभारी छौँ, grateful, so so grateful.
Contribution पनि एकदमै हामीलाई एकदमै
सोचेको भन्दा धेरै कन्ट्रिब्युसन पाएको छौँ होइन हामीले। अनि पछि त्यही हिसाबले नै हामीले यो सबै गर्न अहिले
क्यापेबल।
केपेबल पनि छौँ है, त्यसैले
So anyway, thank you. Let's meet next time.
मलाई हिजोको एनजीको त्यो याद आयो कि, अनि भन्दा नि फेरि त्यो अगाडि भित्रले आएकै छैन, त्यस बेला कहाँ आउँछ त्यो के, मलाई हेरेर त्यो के त्यो के मात्र गर्छ। अनि साथीहरू, आज हाम्रो चाहिँ मानव सेवा आश्रममा, कति मानव सेवा आश्रम भने भए मैले नीलसागर आश्रममा आज हाम्रो प्रोग्राम छ होइन, न्यु इयरको दिन। आज न्यु इयर हो नि त, त्यसपछि हाम्रो केक पनि न्यु इयर हो नि त, अनि त्यसैले केक पनि दिउँ भनेर अनि केक कटिङ गरौँ भनेर केक दिन के अरे किन्न आएको, अर्डर दिएँ, लिनभन्दा पनि अर्डर दियौँ भर्खरै। यो केक फ्याक्ट्री भन्ने छ, एकदमै मिठो केक पाउँछ यहाँ चाहिँ है। अनि अहिले एकछिनमा पकाइ लागेको छ। बिहानबाट भागादौडी, बिहानबाट सूर्य मन्दिर गयौँ, त्यसपछि उता काली मन्दिर पनि गयौँ, त्यसपछि सबै ठाउँ भ्याएर अनि पछि फलफुल किन्नै बाँकी छ है। के किन्यौँ हामीले? फलफुल होइन, सब्जीहरू, सब्जी तरकारीहरू किनेर घरमा राखेर अहिले केक अर्डर दिन आएको छौँ। अनि सुशान्त चाहिँ अर्को ठाउँ छ, परेशपुर छ त्यो चाहिँ। अनि अहिले चाहिँ हामी यहाँबाट जान्छौँ, त्यसपछि केक लिन आउँछौँ, अनि त्यहाँबाट हामी 3 बजीतिर नीलसागर आश्रम लाग्छौँ। हामीले अघि केक अर्डर दिएको थियौँ नि, त्यो चाहिँ रेडी भएर यत्रो दुईवटा कार्टुनमा, यो 20 पाउन्डको केक हो होइन, यो 10 पाउन्ड, यो 10 पाउन्ड गरेर दुईवटा पाउन्ड के अरे 20 पाउन्ड्स भयो। अनि यो हामी लगेर जाँदैछौँ अहिले। अनि त्यसपछि त्यहाँबाट मिलसागर लाग्छौँ, अनि त्यसपछि अगाडिको कार्यक्रम सुरु हुन्छ। सो हाई गाइस, उहाँ चाहिँ शान्त अहिले आउनुभयो होइन पर्समा एउटा, त्यही मैले अघि भनेको थिएँ हजुरलाई। कहाँ गएको थियो अरे तिमी भन त फेरि।
म परसपुर एउटा आमा आश्रम छात्रवृत्ति भन्ने ठाउँमा गएको थिएँ। त्यहाँ चाहिँ हाम्रो 16-17 जना चाहिँ हेमदार विद्यार्थीहरूलाई राख्नु भएको रहेछ एउटा समिति गठन गरेर। अनि त्यसमा चाहिँ एकदमै पढ्न इच्छा भएको तर आर्थिक रूपले अलि असमर्थ हुनुभएको विद्यार्थीहरू ठाउँ ठाउँबाट मुगु, डडेलधुरा, डोल्पाबाट आउनु भएको थियो। अनि हामी त्यहाँ गयौँ अनि आफ्नो सक्दो हामीले त्यहाँ अन्नहरू होइन अनि खानाहरू हामीले वितरण गऱ्यौँ। खुब आनन्द लाग्यो। आउने भिडियोमा हजुरलाई भिडियोहरू देखाउँला।
अनि हजुर, अनि अहिले चाहिँ हामी कहाँ जान लागेको छौँ भनेपछि आज न्यु इयर पनि मैले भनेको थिएँ अघि हजुरहरूलाई, हाम्रो सानो प्रोग्राम छ नीलसागर आश्रममा। अनि त्यसको लागि त्यो अर्को रिक्सा होइन, अर्को रिक्सा त्यो भयो त्यो है। अनि यो चाहिँ हामी त्यहाँ अलिकति सामान छ, यहाँ पनि सामान छ, सामानै सामान। अनि यो लिएर हामी जाँदैछौँ अहिले नीलसागर आश्रम। त्यसपछि अरू कुरा अगाडि गरौँ ल। सो हामी चाहिँ अहिले नीलसागर आश्रममा आइपुगेको छौँ होइन। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ त्यो सानो सानो बच्चाहरू छन्। नमस्कार नमस्कार, happy new year, happy new year, happy new year.
अब हामी फाइनली आफ्नो डेस्टिनेसनमा पुगेका छौँ। यत्रो दिनबाट जुन हाम्रो कोसिस थियो त्यस हामीले फाइनली एउटा पोइन्टमा आएर आज हामीले त्यो कुरालाई गर्दैछौँ। सबैजना यहाँ हुनुहुन्छ। फर्दर कुराहरू पनि हजुरले हेर्दै जानुहोस्। अनि हाम्रो यहाँ अभियन्ताकर्ताहरू पनि हुनुहुन्छ, अनि यहाँ सरहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ।
अनिस भाइको बुवा हुनुहुन्छ, अनिस भाइलाई बोलाउनु पर्छ।
अनिस भाइको बुवा हुनुहुन्छ।
बन्द गर्ने होला नि त्यसो।
ए
हाई गाइस, अब हामीले चाहिँ सबैको डिस्ट्रिब्युसन गरेर अब हामी यहाँ भित्र जाँदैछौँ केक कटिङ सेरेमनीको लागि। त्यही हो। अब हामी चाहिँ यहाँ कार्यक्रमको लागि उपस्थित भएका छौँ होइन। अब केक कटिङ सेरेमनी हुन्छ, सबै हुन्छ। सो
लागि र आफ्नो परिवारको लागि मात्रै सीमित रह्यौँ भने हामी पनि एक दिन यो संसारबाट यो संसार छोडेर जानुपर्छ र कसैको लागि काम लाग्ने कर्म गऱ्यौँ भने हामीलाई सधैँ सबैले सम्झिन्छ। आफ्नो लागि बाँच्नेको सधैँ मरण हुन्छ। आजकै दिन पनि कतिजना मान्छे मर्नु भएको होला, हामीलाई न्युज रिपोर्ट आएको छैन, हामीले हेर्न पाएका छैनौँ। तर अरूको लागि बाँच्ने मान्छेको सधैँ स्मरण हुन्छ र सामाजिक सञ्जाल
सहयोग गर्नको लागि उहाँलाई पनि केही दुई शब्द राखिदिनुलाई।
यहाँ उपस्थित भइदिनु भएको सबै मान्यजनहरूलाई मेरो सादर प्रणाम। अब यो अवसर मैले पहिलोपटक प्राप्त गरेँ, मनमा धेरै थियो तर आज भौतिक रूपमा यहाँ उपस्थित हुन पाएँ। मेरा युवा साथीहरूले पनि धेरै मलाई प्रेरणा दिनुभयो। उहाँहरूको सहयोग बिना सायद यो अलि गाह्रै हुने थियो, तर आज यो ठाउँमा आइयो। यो मैले लगभग 1.5 महिनासम्म मैले सोचेको थिएँ, यो कार्य मेरो मनमै थियो, परिकल्पना थियो, तर आज साक्षात्कार गर्न पाएर मलाई अति आनन्द लाग्यो। अब के भनिन्छ भने जस्तै म्याडमले भन्नुभयो प्रकृतिको ठुलो योगदान छ, हो नि। जब हामीले विभिन्न प्रकारको बिउ लगाउँछौँ धरतीमा, जब पृथ्वीले त उसले पक्षपात गर्दैन कि यो बिउ मेरो, यो बिउ तेरो भनेर, हामी मान्छे भएर किन पक्षपात गर्ने? एउटा होइन, हामी अब एउटा बच्चाको दुईवटा आमा बाउ हुनुहुन्थ्यो होला, तर अहिले नभए खण्डमा त 100 जना छौँ नि, भनेपछि भगवान्को देनै हो।
हल्ला छ प्लेटफर्ममा।
भनेपछि त्यो कारणले गर्दा हामीहरू यसमा लागौँ। विशेष गरी युथहरूलाई, मेरो टार्गेट छ युथहरूलाई, किनभने उहाँहरूको शक्ति सामर्थ्य नयाँ छ, नयाँ सोच छ, त्यसमा हामी जोडौँ गरौँ भन्ने मेरो सोच हो। बडा आनन्द लागेको छ। स्वर्ग खोज्न कतै जानु पर्दैन, मर्नु पर्दैन, हजुरलाई कहीँ जानु पर्दैन। मनमा राम्रो कुरा सोचेर हजुर अघि
निशा, निशा, थाहा छ, थाहा छ।
अझै चाहियो।
र त्यो छ, तर व्यवस्थापन भवन बन्दैछ, व्यवस्थापन गर्नै सक्दैछ। यो घरबेटीले घर खाली गर, घर खाली गर भनेर रात दिन कराउँछ, कहाँ मान्ने? सुन्दैन यहाँको मेयर। कमसेकम कति फालिएका सरकारी भवनहरू छन्, उसको बाल मन्दिरको त ठुलो भवन त्यसै गएको छ। कमसेकम बालबच्चालाई मात्रै त्यहाँ सार्न पाए भने, बाआमालाई मात्रै पनि एक ठाउँमा अलग अलग छुट्याउनु पाए पनि धेरै राहत हुन्छ। एकै ठाउँमा यो सबै ती बालबच्चालाई, ती नाबालक बालबच्चाको नै स्याहार्ने हो। अनि ती बालबच्चाको
नमस्कार मामा।
खायो, भात खायो?
खै सुशान्त दादा, हाई।
नमस्ते। फेरि पनि फाइनल डेस्टिनेसनको फाइनल खाना हामीलाई।
यस।
सबैले देखाइदियो बाबु।
दिइसक्यो त नि।